काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेताहरूलाई कडा प्रहार गरेका छन्। जेनजी आन्दोलनका घटनाक्रमका कुराहरूलाई लिएर मेयर शाहले यस्तो कडा प्रहार गरेका हुन्। विस्थापित भएका नेताहरूले आन्दोलनका क्रममा घटेका घटनाहरूलाई हतियार बनाउँदै मेयर बालेन शाहसहित आन्दोलनमा होमिएका जेनजीहरूलाई अनेक आरोप लगाउन थालेपछि बालेनले त्यसको जवाब स्वरूप कडा प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा एउटा छोटो स्ट्याटस लेख्दै बालेनले कडा प्रतिक्रिया दिएका छन्। आन्दोलनका क्रममा एमालेको घर कांग्रेस र माओवादी मिलेर, कांग्रेसको घर एमाले र माओवादी मिलेर अनि माओवादीको घर कांग्रेस र एमाले मिलेर जलाएको अनि सिंहदरबार सबै मिलेर जलाएको उनले भनेका छन्। चिया कफी खाने समयमा रगत पिउनेहरूले अरूलाई लुसिफर भन्न नसुहाउने उनको भनाइ छ। विदेश जानको लागि चाहिने भिसा पाउनका लागि पनि नेताहरूको घर धाउनु पर्ने अनि उनीहरू नै अरूलाई एजेन्ट भन्ने, देश विदेशीले बिगार्यो भने यस्तो भन्न लाज लाग्दैन भन्ने खरो प्रश्न पनि गरेका छन्। यस्तो छ मेयर शाहले नेताहरूलाई प्रहार गर्दै लेखेको छोटो स्ट्याटस। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले कांग्रेसको जलाउँछ, कांग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेताहरूलाई कडा प्रहार गरेका छन्। जेनजी आन्दोलनका घटनाक्रमका कुराहरूलाई लिएर मेयर शाहले यस्तो कडा प्रहार गरेका हुन्। विस्थापित भएका नेताहरूले आन्दोलनका क्रममा घटेका घटनाहरूलाई हतियार बनाउँदै मेयर बालेन शाहसहित आन्दोलनमा होमिएका जेनजीहरूलाई अनेक आरोप लगाउन थालेपछि बालेनले त्यसको जवाब स्वरूप कडा प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा एउटा छोटो स्ट्याटस लेख्दै बालेनले कडा प्रतिक्रिया दिएका छन्। आन्दोलनका क्रममा एमालेको घर कांग्रेस र माओवादी मिलेर, कांग्रेसको घर एमाले र माओवादी मिलेर अनि माओवादीको घर कांग्रेस र एमाले मिलेर जलाएको अनि सिंहदरबार सबै मिलेर जलाएको उनले भनेका छन्। चिया कफी खाने समयमा रगत पिउनेहरूले अरूलाई लुसिफर भन्न नसुहाउने उनको भनाइ छ। विदेश जानको लागि चाहिने भिसा पाउनका लागि पनि नेताहरूको घर धाउनु पर्ने अनि उनीहरू नै अरूलाई एजेन्ट भन्ने, देश विदेशीले बिगार्यो भने यस्तो भन्न लाज लाग्दैन भन्ने खरो प्रश्न पनि गरेका छन्। यस्तो छ मेयर शाहले नेताहरूलाई प्रहार गर्दै लेखेको छोटो स्ट्याटस। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले कांग्रेसको जलाउँछ, कांग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन।